हेलो अनि सबैजना नमस्ते। म चाहिँ सन्दीप बान्तवा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, लाइफमा राम्रो गरिराख्नु भएको होला। आज चाहिँ खास अलिकति डिफ्रेन्ट एउटा भिडियो बनाऊँ भनेर क्या, भ्लग गरौँ भनेर। हुन त त्यस्तो के होइन, मैले बाबालाई पनि केही भनेको छुइनँ। बाबालाई यहाँ राख्छु अनि बाबालाई के कस्तो होइन, बाबाहरूको चाहिँ इच्छा के हुन्छ, सपना के थियो, थोरै त्यही कुराहरू ऱ्यान्डमली, त्यस्तो क्वेसन त केही बनाएको छैन, तर ऱ्यान्डमली मलाई मनमा लागेको कुराहरू चाहिँ सोध्छु भनेर चाहिँ सोचेको। अनि बाबाले यहाँ सुँगुर चारोहरू दिनुहुँदैछ, त्यतिन्जेल चाहिँ तपाईँहरूको हालचाल बुझ्नु पऱ्यो भनेर। ल, आज चाहिँ शुक्रबारको दिन। खास यो कुरा चाहिँ आमा र बाबालाई राखेरै सँगै बनाउनु मन थियो, तर आमा चाहिँ फेरि हिजो म जहाँ गएको थिएँ नि जोगमुनि, आमा चाहिँ त्यहाँ साथी दिनलाई जानुभएछ क्या। अनि हिजो म गएँ, अनि आज आधी काम बाँकी थियो, त्यही भएर आमा त्यहाँ जानुभयो। यस्तो भएर आएको, खास आमा जानु जरुरी थियो जस्तो लाग्दैन। बाबा लु यहाँ आउनु नि त एकछिन, तपाईँसँग सानो भिडियो बनाउनु पऱ्यो। हुन त बाबा धेरै बोल्नुहुन्न, त्यही भएर छोटो भिडियो बनाउँछु बाबासँग चाहिँ भनेर सोचेको। चारो खुवाइसक्नुभयो? सुँगुर चारो दिनुभएको? तपाईँसँग सानो भिडियो बनाउने भनेर क्या। अब आमासँग चाहिँ भरे बनाउँछु। खास बाबा र आमासँगै बसेर केही कुराहरू सोध्नु पऱ्यो तपाईँहरूको बारेमा, अब के कस्तो भनेर। ल यहाँ बस्नु नि त। अब त्यस्तो केही होइन, नर्मल भिडियो मात्रै बनाउने। ल ल, अब त्यहाँ क्यामेरा अघि नै प्ले गरिसकेको होइन। अब तपाईँ अलिकति रेडी स्ट्यान्ड राखेर आज चाहिँ।
रेडी बनाएको।
अब हुन त त्यस्तो केही होइन कि, अब तर अब तपाईँलाई चाहिँ अब आमा भेट्नुभन्दा अगाडि, अब आमालाई त अब हुन त यही ट्याम्के मार्गमै भेट भएको तपाईँ र आमाको होइन। तपाईँ उता दिदीकोमा बस्नुहुन्थ्यो, आमा यहीँ मामासँग बस्नुहुन्थ्यो त्यो बेला होइन त? हो, त्यसरी भेट भयो। अब त्योभन्दा अगाडि चाहिँ के तपाईँलाई के इच्छा थियो, तपाईँलाई के गर्छु, बिहे गर्नुभन्दा अगाडि चाहिँ के सोच बनाउनु भएको थियो?
त्योभन्दा अगाडि त मेरो त कुनै सोच नै, अब बिहा गरेर के गर्ने, कहाँ बस्ने, यहाँ घर छैन, बिहे गर्ने उ नै थिएन।
थिएन।
त्योपछि भेट भयो, भेट भएपछि बिस्तारै दिनदिनै दिनदिनै अब बस्दा बस्दै त्यतिकै बिहा गरियो, बिहा गरेर धरानको धरानै फेरि।
भनेपछि तपाईँ धरान बस्ने सोच थिएन? पाहाडतिर जाने सोच थियो?
पाहाडतिरै जान्थेँ नि।
पाहाडतिरै दुःख गर्छु, त्यतै बस्छु भन्ने
त्यही अब दाजु भाउजूहरू उतै थियो, सबै परिवार उतै थियो, अनि त्यही भएर उता उतै जान्थेँ आउँथेँ, जान्थेँ आउँथेँ। पछि जब उसँग बसियो त्यत्तिकै बिहा गरेपछि भने।
भनेपछि तपाईँले चाहिँ यत्तिकै त्यस्तो केही नसोचिकन तपाईँहरू अब बिहे गर्नुभयो एक्कासी, प्लानिङै थिएन नि त।
थिएन नि, म बिहा गर्ने विचारै थिएन।
तपाईँ नि यङै हुनुहुन्थ्यो, आमा पनि यङै हुनुहुन्थ्यो।
बिहा गरेर आमा त त्यही 20-21 वर्ष जस्तो थियो।
तपाईँ 23-24।
म 24 वर्ष जस्तो थिएँ।
तर त्यो समयको लागि त हुन त बिहे गर्ने उमेर त परिपक्वै हुनुभएको थिएछ। तर अब त्यही हो, अब बाबा पनि अब अहिले कस्तो म छु त्यस्तै अल्लारे हुनुहुन्थ्यो।
अलिकति उ थियो नि त मेरो त्यो बिहा कामसाम केही थिएन, त्यतिकै फोकटे घुम्थेँ, खायो, बस्यो। अब बस्नु त अब त्यहाँ दिदी घरमा बस्थेँ, कहिले दमकमा पुग्थेँ, मेरो बहिनी बस्नुको ठेगान पनि थिएन नि। जब बिहा गरेँ, आमासँग बिहा गरेपछि मात्रै अनि टुङ्गो लगाएर बसेको म।
बिहे गर्नु बित्तिकै तपाईँहरू पनि यहाँ ट्याङ्की मार्गको त्यहाँ बस्नुभएको नि त?
बिहा गरेर भोटेपुलमा।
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 सुदीप भोटेपुलमै जन्मेको?
भोटेपुलमा त धेरै बसिनँ, 3 महिना जति बसेँ।
3 महिना बस्नुभयो।
त्यहाँ सुदीप जन्म्यो, त्यो रुएको रुएकै त खै के हुने, त्यहाँ नभएर अनि त्यत्तिकै।
त्यसपछि ट्याङ्की मार्ग आउनुभयो, त्यहाँनिर त्यहीँ थोरै मासतिर हो। मेरो जन्म चाहिँ त्यहीँ भएको, म ट्याङ्की मार्गमै।
त्यहाँदेखि आएर चाहिँ त उमा बस्थ्यौँ। अहिलेको क्याफे तिमीहरूको त्यो त्यसको मुनि, त्यो भक्तिको आमाको, त्यहाँ।
त्यहाँ पनि बसेको, त्यसपछि यता सरेको।
त्यहाँ बसेको नि 5-6 महिना।
5-6 महिना बसेर ट्याङ्की मार्ग आउनुभयो।
त्यहाँदेखि चाहिँ अनि त्यो ट्याङ्की मार्गमा त्यहाँ।
ट्याङ्की मार्गमा चाहिँ हामी करिब करिब म 3-4 वर्षसम्म बसेँ होला। 54 सालदेखि चाहिँ हामी, जस म 4 वर्ष जस्तो उमेरदेखि चाहिँ तल हामी सरेको।
सरेको तल।
तल हामी धेरै लामो समयसम्म बस्यौँ। त्यहाँनिर धेरै मेमोरी छ।
22 वर्ष जति बस्यौँ।
22 वर्ष जस्तो बसेको त्यहाँ हाम्रै यता मुमाहरूकोमा, छप्पनी मुमाहरूकोमा। अनि अगाडिपट्टि चाहिँ चौसठी मुमा हाम्रो आमाको मामाको घर थियो। त्यहाँनिर हामी सानो किराना पसल पनि गरेर बसेको हामी करिब करिब कति 20 वर्ष गर्नुभयो पसल?
24-25 वर्ष है।
24-25 वर्ष पसल गरेर।
अहिले त भयङ्कर चल्थ्यो नि दोकान, कहीँ थिएन दोकान।
भयङ्कर। एकदम कम पसलहरू थियो। अनि त्यहाँ बेला चाहिँ अब जम्बो पेप्सीहरू पनि केही थिएन, कोकहरू केही थिएन। त्यो बेला चाहिँ सिसाकै चल्थ्यो सबैतिर।
खालि सिसाकै मात्रै चल्ने,
अब हरेक मान्छेहरू आउनुहुन्थ्यो, घर लानुहुन्थ्यो। अनि अब हप्तामा एक दिन चाहिँ काम चाहिँ मेरो बोतल उठाउने, सनको झोला बोको अनि बोतल छ तपाईँहरूले कोकको भन्दै त्यसरी चाहिँ मलाई याद छ सानोमा चाहिँ म बोतलहरू चोक चोकमा लिनु जान्थेँ।
त्यही बोतल बोक्यो गाउँभरि। मधेसीले उठाइदिइहाल्थ्यो नि त, उठाउनु नबोक्यो भन्दा पनि भेला पार्ने।
अनि त्यसपछि अब लानुहुन्थ्यो उहाँले, अनि लगेपछि घरमै बिर्सिन्थ्यो। अनि त्यो बिर्सेपछि त फेरि यहाँ कोक नयाँ झार्नुलाई त ए कोक थिएन हाम्रोमा, पेप्सी ड्यु मिरिन्डाहरू चाहिँ थियो, सेभेन अप।
पेप्सी कोक माग्थ्यो, अब कोकै सबैको मुखमा थियो, कोक छैन अनि पेप्सी खोलेर त्यतै खान्थ्यो।
तर
सुरुमा पेप्सी बेचेको धरानमा मैले हो, त्योभन्दा अघि कसैले कसले नबेचेर डाइरेक्ट मेरोमा डिलरको गाडी नै आउँथ्यो।
त्यो समय चाहिँ
जति भन्यो त्यति थुपारिदिने, भरे लास्टमा बिक्नु थाल्यो। ड्यु निकालेपछि त आमा तिनीहरू सन्क्यो नि त। त्यहाँदेखि कोक फेरि त्यहाँदेखि चाहिँ ड्यु निक्ल्यो, ड्यु निक्लेर अलिक पछि त मैले दोकानै छोडेँ।
अब किनभने हरेक चोक घरैपछि अब दोकान पनि भयो, बाँकी पनि धेरै जान्थ्यो, बाँकी उठाउनु पनि गाह्रो भयो।
बाँकी बाँकी जाने, दोकानै चल्नु छोड्यो,
अनि त्यस्तो त्यस्तो भयो।
दोकान पनि चल्नु छोड्यो।
त्यसपछि अलिकति अब त्यस्तै थियो। अनि त्यही सँगसँगै बाबा चाहिँ पहिला भैँसी पनि काट्नुहुन्थ्यो।
सुँगुर काटेँ, भैँसी जे पनि
अब सुँगुर काट्नुभयो, भैँसी काट्नुभयो। त्यो अब धरानमै बसेर चाहिँ अब हामीलाई केही अब नगरी हामीलाई अब
उपाय थिएन नगरी त छोराछोरी पढाउनु पऱ्यो, बुढी परिवार भयो। आमाले मलाई धेरै
साथ दिनु,
साथ दियो नि,
हरेक काममा आमाले चाहिँ
जे काम सुँगुर काट्दा आमा नै सघाउँथ्यो, जे आन्द्रा धुने, भैँसी काट्दा त पुरै सघाउँथ्यो नि।
आम्रा धुनुहुन्थ्यो, भैँसी काट्दा पनि आमाले पुरै सघाउनुहुन्थ्यो बिहानदेखि नै। अनि अब हामी त त्यो भैँसी काट्दाखेरि त 12, 12:30, 1 बजी त उठेर सुरु हुन्थ्यो, ढालिसक्नुहुन्थ्यो।
1 बजे त भैँसी ढालिसक्थेँ। त्यहाँबाट त्यसो गरेर आमा चाहिँ दह्रो थियो कि अहिले पो अलि रोकियो। पहिले त आमाले हरेक कुरामा आमाले उ गर्थ्यो, मभन्दा धेर काम गर्थ्यो।
त्यस्तो हुन्थ्यो। अनि लाइक तर भैँसी काट्दा चाहिँ राम्रै प्रफिट हुन्थ्यो अब, किनभने सानो दुःख चाहिँ ज्यादा गर्नुपर्ने।
त्यो हुन्थ्यो, साह्रो दुःख हुने। अब मेरो धेरै खाइदियो अरूले, उठाएर काम गर्नेहरूले नै त्यो अब जो जो सघाउँथ्यो त्यसले नै उठाएर उसले लान्थ्यो। अब 15 धार्नी, 20 धार्नी, 25 धार्नी उसको नाममा भरे उठाएर खाइदिइहाल्थ्यो। 5-6 धार्नी त अनिवार्य खाइदिइहाल्थ्यो।
त्यस्तो हुन्थ्यो। अब म
फेरि अब लिने उपाय थिएन कि केटाहरूको बिचरा, अब मलाई सघाउने बिचरा घर न थर गर्थ्यो। अब बुढो बुढोहरू माया लाग्थ्यो, आयो होस् भने त्यत्तिकै छोडिदिन्थ्यो, कति खायो खाओस्।
तर बाबाले स्टार्टिङ गरेदेखि नै उहाँहरूले सघाउनुहुन्थ्यो। एकजना माइला मामा भन्नुहुन्थ्यो, एउटा जेठा मामा भन्ने हुनुहुन्थ्यो।
जेठा
अनि अब सानोमा त अब धेरै सानो थिएँ म पनि, अब सघाउनु केही सक्दिनँ थिएँ। जब अलिक ठुलो भएपछि अनि म चाहिँ अब हिसाब किताब गर्ने बहिदार। अब मेरो उठ्ने टाइम चाहिँ अब ठ्याक्क बाबाहरूले काटेर रेडी बनाउनुहुन्थ्यो, मासुहरू भाग भाग लाउनुहुन्थ्यो।
अब लेख्नु पनि पऱ्यो।
त्यसपछि धोएँ,
8 बजे 8:30तिर उठ्नुपर्ने।
त्यसपछि उठेर ठ्याक्क होइन नि कहाँ 8:30, 6 बजीदेखि नै मान्छे आउँथ्यो नि। आमाले मलाई 5:30देखि नै उठाउनुहुन्थ्यो।
तर उ गर्दाखेरि चाहिँ त्यो के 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 आमाले बेच्थ्यो नि त फाल्टो
अनि त्यसपछि आमाले उठाउनुहुन्थ्यो मलाई। अनि निन्द्रामा उठ्यो अनि किताब कपी लियो पल्टाउँदै, अनि यो यति धार्नी भन्दै टिक लाउँदै उहाँहरूले लगेको चाहिँ हिसाब किताब गर्थेँ। अब पैसा दिनुपर्ने पैसामा पनि टिक, अब मासु मात्रै लानुभयो भने मासुमा टिक, पैसा चाहिँ छोड्नु पऱ्यो।
बाँकी
त्यसपछि 8-9 बजी सकेपछि पुरा हिसाब किताब निकाल्नु पर्थ्यो। अब पहिला त अब आमालाई सोद्धाखेरि ए नाफै छैन घाटा हो भन्नुहुन्थ्यो। जब मैले हिसाब गर्दाखेरि राम्रै त्यो दुःख गरे अनुसार पैसा चाहिँ उठ्थ्यो भनौँ न।
हुन्छ हाम्रो
तर अब अलिकति सुदीप चाहिँ अब फेरि त्यो पैसा मागिहाल्ने, अनि बाबाले चाहिँ त्यसले माग्छ घाटा भयो भन भन्नुहुन्थ्यो।
त्यो
अनि म चाहिँ घाटा भयो भन्नुहुन्थ्यो त्यसलाई चाहिँ। तर हिसाब किताब गरेपछि थाहा त हुन्थ्यो के कस्तो हुन्छ भनेर।
कति उठ्यो कति पुग्यो, साउ पुग्यो पुगेन थाहा त हुन्थ्यो। तर पैसा उठाउनु पनि मेरो त राम्रै आफै प्रायः जस्तोले ल्याइदिइहाल्थ्यो, कोही कोहीको मात्रै जानु पर्थ्यो।
जानु पर्थ्यो। हो त्यस्तो गऱ्यौँ।
त्यहाँ भरे अब
त्यो पनि पछि गएर अब हानमार काटमार गरेर पो अब अलिकति सोचेको कुराहरू नपुगेको हो कि अब नफापेको हो कि, लाइक राम्रो ठाउँमा सुदीप पुगेको दाइ पनि होइन फर्कियो।
फापेन नफापेको हो कि फर्केर आइदियो
अब त्यसपछि चाहिँ बाउ आमाले होइन लु अब काटमार नगर्ने भनेर त्यो पनि छोड्यो। झन्डै त्यो पनि धेरै वर्षसम्म गर्नुभयो।
बरु। त्यो अहिले छोडेर बरु राम्रो छ त्यो आनन्द। खोइ त्यो छोडेर पनि खानु खाँचो भएन, खाइयो मजाले पुगिराखेको छ।
पुगिरहेछ मजाले।
त्यो मलाई अलिक थाहा भएन कि त्यो अलि सुदीपलाई त्यो तल घरबाट चाहिँ बाजेले पहिले तिमीहरू सानै हुँदा मेरो नातिलाई साह्रै दुःख दिन्छ, यो घर छोड, तेरो स्वार्थको लागि नबस यहाँ, अरूतिर कोठा महँगो के हुन्छ भनेर नबस, यो कोठा छोड, एकदम मेरो नातिलाई दुःख दिन्छ, यहाँ बौलाउँछ यो, यसले कता जान्छ के गर्छ के खान्छ त्यो थाहै हुँदैन, यो घरले नै यो घरसँगै नातिको कुरा मिलेको छैन भन्यो कि।
अँ
अनि म त फेरि आएँ, ल अब कहाँ सर्नु उपाय छैन, अब सुँगुर छ कुखुरा छ कता लानु, त्यही भएर अनि त्यहीँ बसिरहेँ।
त्यहीँ सजिलो थियो हुनु चाहिँ।
त्यो अब त्यहाँ बसेको भने सुदीप अहिलेसम्म त्यस्तै हुन्थ्यो।
अब अहिले चाहिँ जस अब त्यसले कमाउनु सकेको छैन, तर अब त्यसलाई त्यस्तो केही पहिला जस्तो, पहिला त अब हल्का के गर्यो कि बौला जस्तो मान्छे नचिन्ने को के हो, रिससँग त्यसले कन्ट्रोलै गर्नु नसक्ने त्यस्तो थियो।
मुखै लाग्ने मान्छे नचिन्ने,
मसँग पनि जोसँग पनि खाइपर्ने, कसले को दिदी को बहिनी को छेमा को आमा को बाबा को भाइ चिन्दै नचिन्ने, जसलाई पनि कुट्नु खोज्ने, जोसँग मुख छाड्ने।
त्यो पायो खाइपठायो भने नखा भने त नटुने खाइहाल्ने नि, कोही नचिन्ने
तर अहिले चाहिँ एकदम बाहिर छ, त्यसको पनि अलिक सोचे जस्तो भएको छैन, कोसिस गरिरहेछ, चाँडै राम्रो हुन्छ होला। अब बाउआमाले नै टेन्सन गर्ने त त्यसकै हो होइन।
हुन्छ कि भनेको खोइ राम्रो हुन्छ भनेर यसो अब हुन्छ त, अब त सेलेरी धेरै छ यो भन्छ, धेरै थोरै त्यहीँ गर्न हौ छोरा भनेको होइन त के गर्नु बिचमा महिनामा 50,000 पैसा पठाउनु सकेको छुइनँ, के गर्नु त बिचमा हुँदैन, राम्रो ठाउँतिर जान्छु राम्रोमा ल नि त भनेको खै 3 महिना भइसक्यो कहिले हुन्छ
त्यही त। अब आमा र बाबाको सपना चाहिँ के थियो भनेर अब पहिला म सानोमा चाहिँ सोधेको, अब सोद्धाखेरि बाउआमाको सपना भनेको कि अब हामी चाहिँ गरी खाउँ, अब त्यो बाहेक बाउआमाले केही इच्छा पनि छैन भन्नुहुन्छ। म सोधिरहेको छु नि त घरिघरि, अस्तितिर पनि सोधेँ के छ तपाईँलाई, तपाईँहरू कता जानु मन छ भनेर, ए के जानु भन्नुहुन्छ, अब तिमीहरू गरी खाऊ, तिमीहरू ठाउँमा पुग भन्ने त्यही त्यति मात्रै सोच हुन्छ बाउआमाको चाहिँ छोराछोरीप्रति।
सपना छैन। त्यो सही ठाउँमा पुगेर त्यसले कमाउनु थाल्यो त पनि राम्रै, अब राम्रो गर्दैछ त्यति हो हामीलाई। तिमीहरूको बुढी नानी छोराछोरी राम्रो राख, अलिकतिसँगले खानु दिनु लाउनु दिनु सक्ने पढाउनु सक्ने चाहिँ हुनु पऱ्यो। दुःख सुख गरेर नानी नाति नातिनाहरूलाई राम्रो पढाऊ, त्यति हो, अरू केही छैन। म
त्यही त बाबा आमाहरूको इच्छा नै छोराछोरी आफ्नो छोरा सन्तानहरू चाहिँ आफूले गरेको दुःख चाहिँ नभोगोस् भन्ने हुन्छ।
धेरै अब दुःख नहोस्, तिमीहरूले पछि राम्रो तरिकाले नानीहरू राम्रो पढाउनु सकौ, राम्रो ज्ञानी बनाऊ, ठुलो मान्छे बनाऊ, त्यही नै त्यो, अरू केही छैन।
अनि अब लाइक अब छोराछोरी अब हामी जस्तो अब थुप्रैजना चाहिँ अब यसरी बस्नुहुन्छ नि त। अब भाडामा बस्ने बसेर हुर्किएको छोराछोरीको इच्छा, अब छोरीको त कस्तो हुन्छ, छोरीको पनि त सेम होला, छोराहरूको चाहिँ इच्छा के हुन्छ अब त्यो त अब सबैलाई थाहा होला। अब मैले पनि बच्चादेखि जब ज्ञान आयो अब मेरो सोच चाहिँ त्यही हो, छिटो छिटो बाहिर जान्छु, पैसा कमाउँछु, सानोतिनो घर बनाएर चाहिँ आफ्नो बाउआमालाई राख्छु। अब त्यो त अब मेरो मात्रै होइन, जो जो चाहिँ अब यसरी हुर्केको हुन्छ नि, लाइक त्यो चाहिँ इच्छा त्यही हुँदो रहेछ क्या। मेरो सुरुमा मेरो सपना सोध्यो भने मेरो सपनै त्यही थियो क्या। तर अब सपना पुरा गरेपछि मात्रै खुसी मिल्छ भन्ने सोच थियो त्यो समयमा, तर त्यस्तो होइन रहेछ। अब अहिले आएर चाहिँ के लाग्छ भने मलाई चाहिँ अब थोरै पैसा, अब जब मैले स्कुलहरू हेर्नु थालेँ, जब यो 2020देखि 20को मार्चदेखि अब मेरो मन्थली इन्कमहरू हुन थाल्यो, थोरै पैसा चाहिँ अब घरमा दिँदाखेरिको खुसी नै लास्टमा खुसी त त्यति नै रहेछ नि त होइन। अब आफ्नो बाउआमालाई चाहिँ थोरै भए पनि मैले अब दिनु थालेँ भने चाहिँ मलाई त्यहाँदेखि चाहिँ फाल्टै एउटा खुसी मिल्नु थाल्यो। अब त्यो सपनै पुरा गरेर मात्रै, केही कुरा अचिभ गरेर मात्रै खुसी मिल्छ भन्ने होइन रहेछ, सानो सानो कुरामा खुसी रहेछ। अब अहिले आएर आमालाई म अब केही एक प्याकेट चुरोट दिँदा आमाको अनुहारमा खुसी देख्छु, हाँस्नुहुन्छ, त्यही रहेछ लास्टमा गएर। अब मान्छेले लास्टमा हरेक कुराको लागि ए बाहिर गयो, दुःख गऱ्यो, घर परिवारलाई पनि भेटी नभेटी 10 वर्ष बसेर सम्पत्ति त धेरै जोड्छ नि, तर अब त्यही कुरा चाहिँ मिस भइरहेको हुँदो रहेछ। अब यहाँ अहिले अब म चाहिँ बाउ आमासँगै छु, त्यो कुरा पाइरहेको छु। थोरै भए पनि अब अहिले अलिअलि दिने सक्छु। अब कहिलेकाहीँ अब आमाले के ल यस्तो कुरामै लु बाउलाई चाहिँ नमाग्नै भन्छु म, तपाईँलाई कता कता के के कार्य सार्य या कतै जानु पऱ्यो भने चाहिँ मलाई नै माग्नु भनेर भन्छु। अनि त्यही कुरा दिने सक्ने भएको छु अहिले। अहिले चाहिँ म त्यतिमै खुसी छु। अब बिस्तारै त्यो आफूले सोचेको कुराहरू पनि पुरा हुन्छ होला होइन। अब म मात्रै होइन,
पुरा गर्नु कोसिस गर्नुपर्छ नि, पुरा हुन्छ नि, किन हुँदैन। अब कसरी हुन्छ त्यो अब घरै बनाएर सम्पत्ति बेचेरै थुपारेर पनि कुनै उ त होइन, त्यो सपना हुन्छ होइन, तर त्यो होइन। सन्त सुविस्ता हो। राम्रो परिवारमा सबभन्दा राम्रो मिलो खुसी होस्, बाझेर झगडा भएर छरपष्ट नहोस्, एकदम मिलेर बस्नु सकियोस्, त्यति हो, अरू केही छैन।
खुसी।
खुसी हाँसी खुसी बस्नु पाइयो भने भयो। सम्पत्ति कमायो, कोही कता कोही कता छरपष्ट, अब त्यो बिमारी भयो त घरमा त्यो एउटालाई थाहा हुँदैन, एउटा के हुन्छ त्यो थाहा हुँदैन, त्यस्तो गर्नु राम्रो हुँदैन। बाँचेको छ दुःख सुख, खानु नाङ्गो भएको छैन, भोको भोकै छैन, चलिरहेको छ, त्यो भइहाल्यो।
अब अहिले टेन्सन चाहिँ सुदीपकै छ। अब मलाई पनि हल्का त्यसकै टेन्सन हुन्छ, किनभने
त्यो यसको खै अब त कहिले हुन्छ हुन्छ छिटो
अब त्यो चाहिँ ढुक्कले सेटल भयो भने चाहिँ अब तपाईँहरूलाई पनि ढुक्क हुन्छ नि त। अब त्यसकै पिर छ घरमा। अब त्यो बाहेक अरू त अब आमा पनि खुसी नै छ, तपाईँ पनि खुसी नै देख्छु।
ठिकै छ।
अब केही दुख बिमार भयो भने म छँदैछु भन्ने हुन्छ। अनि त्यही भएर अब म चाहिँ सक्दो अब नेपाल चाहिँ नछोड्ने नै भनेर सोचेको।
त्यसको खै कहिले
अब एउटा न एउटा त सन्तान चाहियो।
कहिले होस्, त्यही त नि। दुख बिमार हुँदा पैसै ठुलो होइन, एकजना दुईजनामा एकजना घरमा छोरा छ भने हामीलाई पनि ढुक्क त हुन्छ। यसो केही दुख बिमार हुँदा पनि हेरचाह हुने, हेर्ने हेरविचार हुने। दुईजनै बाहिर कता अब पैसै मात्रै पैसै मात्रै कमायो, यहाँ बिमारी हुन्छ, अब हस्पिटल लाने मान्छे हुँदैन, समस्या
त्यही त, अब आफ्नो छोराछोरीले जतिको त अब अरूले आफन्त आएर त हुँदै हुँदैन नि,
कहाँ हुन्छ, हेर्दै हेर्दैन, यसो पुऱ्याइराख्छ ल मेरो त यस्तो काम छ भनेर छोडेर चलिन्छ। अनि कहाँ जानु, बिमारी भएको अब कहाँ कुन ठाउँ कति नम्बर कोठामा जाने, कहाँ दबाई, त्यही समस्या हुन्छ, गाह्रो छ नि के गर्ने। अब एउटा हुन त मान्छे अब रहरले होइन, बाध्यताले नै अब जानुपर्छ।
बाध्यताले जानुपर्छ।
जाँदा चाहिँ परिवार अब तैँले बिहा गरेपछि अब बुहारी आउँछ, बुहारी आउँछ, नाति नातिना जन्मिन्छ, त्यहाँदेखि त्यो अवस्थामा चाहिँ अब कसरी यसरी मेरो छोराछोरी मेरो बुढीलाई कसरी खुवाउने कसरी लाउने त्यही नहोस्, दुःख सुख सबै कुरो पुग्ने भयो भने भइहाल्यो।
ठिकै छ अब।
तिनीहरूलाई स्कुल सिस्कुल लाउने यताउति गर्ने, जम्मा अलिअलि कमाउँदै जम्मा पार्दै लाने।
अब
अब बिहा गर्ने पनि बेला त भइसक्यो तिनीहरूको, सुदीपलाई बिहा गर भन्नु होइन, म त अब 1-2 वर्षतिर कोही अलिक गर्छु भन्छ, सन्जितले गरोस् भन्छ।
ठिकै छ अब, भयो त भयो, तर अब
अब त त्यसै फेरि सुदीपले गरोस्, त्यही भएर कहिले पनि
होइन, ठिकै छ। अब बिहे भन्ने त अब बिस्तारै जुटेपछि हुन्छ होला। अब अहिले त अब तुरुन्तै बिहे गर्नु भनेको त अब गाह्रै छ अब अहिले, किनभने धेरै कुरा सोच्नुपर्छ। लाइक अब मैले मात्रै गर्छु भनेर हुँदैन, अब आफूले सोचेको जस्तो मान्छे भेट्नु पऱ्यो, आफूलाई बुझ्नु पऱ्यो, किनभने अहिले भनेको
आमाले जस्तो साथ दिने खालको सोचाइ भएको बुहारी आइदियो भने जस्तो बेला जस्तै परिस्थिति स्थिति भए पनि आमा जस्तो अब आमाले एउटा अहिलेसम्म उसले एउटा लिपस्टिक नै लाउँदैन, एउटा केही त्यो साबुनले त नुहाउँदैन, सादा पानीले त्यत्तिकै पानीले मात्रै नुहाउँछ। त्यही भएर पनि दुई पैसा म पहिले अब तिनीहरूलाई नै अब पढाउनु यताउति भन्नु पैसा अलिअलि अलिअलि त्यो मैले उसले जम्मा पार भनेको पनि होइन। अब त्यही भैँसी काट्यो, सुँगुर काट्यो, दुई चार पैसा दुई चार पैसा कहिले कहिले नाफा आएको जति छुट्याउँदै राख्थेछ। त्यसरी 2-3 लाख त बनाइसकेको थिएँ आमाले। अनि पछि 6 लाख जस्तो त बनाएको थिएँ नि त सुदीप अबलाई पढाउँदा।
बाहिर पठाउँदाखेरि
त्यो अलि भए पनि धेरै हेल्प भयो, त्यो पैसा आमाले जम्मा पारिरहेको थियो र यस्तो खालको सोचाइ भएको आमा जस्तो ऊ भएको चाहिँ भेट अब बिहा गऱ्यौ भने यस्तो खालको बुहारीहरूले भेट्यो भने त एकदम सुख पाउँछौ तिमीहरूले होइन।
हजुर।
अब कोही त अलिक बदमास बदमास हुन्छ, त्यस्तोलाई अलिक दुःख पाइन्छ त्यस्तो।
तर अब त्यो समयमा अब आउने बाटो थिएन र पनि अब सुदीपको लागि भनेर 11 लाख त्यो समयमा, अब झन्डै 13-14 वर्ष अगाडि 11 लाख भनेको धेरै हो त्यो बेला।
त्यत्रो लगानी लगाएर
त्यत्रो लगानी लगाएर आमै आँट्नु भएको होइन। अब बाउले पनि होइन सक्दिनँ होला भन्ने खालको बाउको पनि सोच थियो, तर आमाले चाहिँ के आँटेर यताउता गरेर कताबाट हुन्छ अब 4-5 5-6 लाख त थियो।
त्यत्रो पैसा कहाँबाट निकाल्ने र?
त्यसपछि अब हामीलाई कसले हालिदिने 5-6 लाख चाहिँ फेरि किनभने फेरि त्यति मात्रै पैसा होइन, फेरि जानु पऱ्यो, आउनु पऱ्यो, खर्च खर्च, बाटो खर्च, धेरैचोटि एप्लाई गर्नु पऱ्यो, कता कता बस्नु पऱ्यो।
त्यतिले त जाँदा खानु पऱ्यो, ट्रेनिङ गर्नु बोलाउँछ, ट्रेनिङ गर्नुको त्यसै 5, 8, 9, 10 हजार दिइपठायो, 4-5 दिनमै सक्यो, फेरि पैसा भन, फेरि खोजेर पठायो। अब अलिकति त्यस्तै उमेर पनि थियो उसलाई, जति खानु मौज मस्ती गर्नु मन थियो उसले पनि अब म यसरी गर्छु उसो गर्छु भन्ने उसको दिमागै थिएन, सानो बच्चै थियो नि त।
अलिकति सुदीप चाहिँ त्यस्तै थियो पहिलादेखि नै। त्यसलाई चाहिँ अब त्यो मात्रै होइन, त्योसँग त्यसकोमा पैसा थोरै छ भने पनि त्यसको साइड साइडको मान्छे भने त्यसले सबै खर्च गर्छ। अनि त्यसको ला अब छैन भने चाहिँ अब घरमा फेरि फोन, त्यसको चाहिँ फेरि जसलाई पनि दिएर खुवाऊँ भन्ने।
खुवाइ पठायो।
अब म चाहिँ अपोजिट फेरि, पहिलादेखि नै काठमाडौँ केही काममा गयो भने म लिमिटेड मेरो गाडी भाडादेखि फाल्टो खर्चै गर्दैन थिएँ, ठिक्क ठिक्क। अनि जहिले पनि म काठमाडौँ केही कामले गयो भने बरु पैसै उबारेर ल्याउँथेँ जहिले पनि। अब म प्रायः खर्च न चुरोट खाने न केही खाने। सुदीप चाहिँ अब साथीभाइसँग त्यसरी गएको छ, सँगै बसेर चुरोट सुरोट अब बियर खायो भने पैसा सकिइहाल्यो। म चाहिँ खानेकुरामा अलिअलि अलिअलि जोगाएर खान्थेँ भने त्यो चाहिँ अब पहिलादेखि त्यस्तै थियो।
थोरै
अब त्यो समयमा पनि त्यसरी अब आँट गरेर सुदीपलाई त पठाएको, राम्रो ठाउँमा गएको। अब अहिलेसम्म बसेको धेरै कुरा जोडिसक्यो, धेरै कमाउँथ्यो।
ए त्यतिखेर बसेको त घर ठिकै छ।
अब तर अब त्यसमा दुःख मन पनि केही छैन अब, किनभने त्यो स्वास्थ्य छ अहिले, हेल्दी छ होइन। अब त्यसले अझै उमेर छ, केही गर्छु भन्यो भने सक्छ।
त्यसलाई नजुरेको त्यहाँ अब त्यसले बदमास गरेको पनि होइन, अब त्यो अरू अरूले गरेकोमा अब अब्दी गएर त्यसलाई तिनीहरूको लागि लगाइदियो, अब लगाइदिएपछि पठाइदियो, ठिकै छ।
नजुरेको त्यहाँ खानु अब्दिक अब त्यस्तै हो। ठिकै छ। अब त्यो आएको दिन आएको समय 1-2 वर्ष चाहिँ एकदम गाह्रो भएको थियो, किनभने अब बाउआमाले पनि अब चाहिँ सुदीप राम्रो ठाउँमा पुग्यो, केही गर्छ भनेर सबैको त सोच हुन्छ, म आश थियो होइन।
त्यतिखेर आश थियो भएन दुःख।
अब ठिकै छ। अब त्यो समय म पनि केही नगर्ने, अब घरको घर अब कहिले काहीँ अम्पायर गर्थेँ, त्यो भनेको सिजनल जस्तो हो, अब गेम हुन्छ कहिले हुन्छ हुँदैन, त्यस्तो ठेगान थिएन। जब चाहिँ म स्कुल गर्नु थालेँ 2020देखि, अब त्यहाँदेखि चाहिँ अब मेरो एभ्री महिना पैसा आउँथ्यो नि त। अनि त्यसपछि अब मलाई पनि अब यसो 2-4 हजार अब बाउ आमालाई, धेरै त अब आउँदैन थियो, अब जति आउँछ त्यसमा चाहिँ अब ल बाबा चामल ल्याउनु, ग्यास चेन्ज गरौँ भनेर त्यति भन्ने भएपछि चाहिँ त्यसपछि म पनि अब, तर अब मेरो सोच पनि त्यतिले त कहाँ पुग्छ त, बाहिरै जान्छु भन्ने सोच थियो। बाहिर जुर्दै जुरेन, धेरै ठाउँ एप्लाई गऱ्यो, त्यहाँ हुन्छ हुँदैन।
बाहिर खै के भयो बाहिर, अब बाहिर पनि गएर पनि दुःख हुन्छ, दुःख चाहिँ अब खै दुःख त अब अति धेरै दुःख हुन्छ नि।
अब ठिकै छ, अब
अब काम कहिले ड्युटी भातै अब भात त्यही उमा बोकेर कुद्नु पर्ने हुन्छ, ड्युटी गयो बासी भात खाएको छ, अब बेलुका आयो छुट्टी आउनु बित्तिकै भात पनि पकाउनु खानु सबै कुरो गर्नु, लुगा धुनु नुहाइ धुवाइ गर्नु गाह्रो छ नि बाहिर पनि।
टिफिनमा
बाहिर यतिको साधारण यसो दुःख सुख खानु लाउनु यताउति भयो भने दुई चार पैसा भयो भने घरमै ठिक छ नि।
दुई चार पैसा त
आफ्नो घर आफ्नो देश भनेको आफ्नो ठाउँ भनेको आफ्नो, अर्काको ठाउँमा दुःख हुन्छ नि भने जस्तो छ।
ठिकै छ। अहिले चाहिँ अब अलिअलि भयो भने अब ट्रेनिङहरू गराएर यसो पर्सनल पिटीहरू हुन्छ होइन। अब कतिले सोच्थ्यो होला भ्लगबाट पैसा आउँदैछ भनेर। अब भ्लगमा मैले अहिले पाएको भनेको माया साथ तपाईँहरूको सपोर्ट मात्रै हो। अब हो चाँडै अब यो यहाँबाट पनि केही इन्कम हुन्छ होला, मलाई हेल्प हुन्छ होइन। अब त्यसपछि म पनि अब नेपालमा बस्ने वातावरण भयो भने त म किन बाहिर जानु, मलाई अब बाहिर जानै मन छैन अहिले आएर चाहिँ। योभन्दा 2 वर्ष अस्तिको सालसम्म चाहिँ मलाई अब्बरै हुन्थ्यो, दिक्कै लाग्थ्यो। अनि मैले मेन कुरा जिम नछोड्नुको कारण पनि यही हो, अब केही नहुने। अब त्यो समयमा त अब जिम पनि अब घरि कसैले लु जिम गर्दैछस् भनेर मायाले भाउजूहरूले तिमी जिम गर्दैछौ भनेर लु खाऊ अन्डा खाऊ भनेर 2000 3000 दिन्थ्यो, त्यही जोगाउँथेँ। अनि अब अन्डा त खाँदैन थिएँ, अब मन्थली फी त तिर्नु पऱ्यो। अनि आफू पनि अम्पार सम्पार गरेपछि पैसा राख्थेँ। अब मलाई म फाल्टो केही खाँदैन थिएँ, जिमकै फी तिर्नुपर्छ भनेर राख्थेँ। अब घरमा जे भएको छ त्यही खाँथेँ, जिम गरेको यत्रो वर्ष। अनि त्यो समयमा अब केही नगरिकन बाहिर पनि जुर्दैन, अनि केही नगरेको भए त अब फ्रस्ट्रेसन हुन्छ, मान्छे धेरै सोचिन्छ, डिप्रेसन हुन्छ। अनि त्यो कुरासँग चाहिँ लड्नु जुत्नु चाहिँ मलाई जिमले नै हेल्प गरेको। जिम गएपछि मलाई ढुक्क हुन्थ्यो।
अहिले त्यही नै आफूलाई पनि भयो भइरहेको छ।
अहिले त्यो
अब 10, 15, 15-16 हजार भनेको पनि पैसा थोरै हो। त्यो पैसाले आफूलाई मासु खानु पुगिरहेको छ, यताउति खर्च घरमा ग्यासले त्यही पैसा यताउति सबै कुरो भइरहेछ। अब अहिले कुखुराहरू मसिनो छ, कुखुरा ठुलो ठुलो भएर बेच्नु थाल्यो भने त घरमा त प्रब्लमै हुन्न, म फालाफाल अहिले अब कुखुरा पनि छैन।
र पनि दुःख सुख मजाले भइराखेको छ हामीलाई, खानुको दुःख छैन, केहीको दुःख छैन, सबै कुरो पुगिरहेछ।
पुगिरहेछ। ल, के खाना खाऊ?
त खानु, म त भोक त लाग्यो, अब खाने भयो।
खानुपर्छ, म पनि अब खाएर थोरै मात्रै होइन भयो।
थोरै, धेरै
ल, म पनि खासै भात चाहिँ धेरै खाँदैन।
तरकारी त मिठो बनाएँ तर नुन कडा बनाएको।
यो तपाईँ खानु ल।
ल, नुन कडा बनायो कि मिठो त मिठै छ नि।
यहाँ हालिदिउँ दाल चाहिँ यहाँ पस्काइदिउँ थोरै दाल।
त्यसमै।
यसमै?
थोरै, धेरै।
यसमा कि यसमा सानोमा?
त्यही ठुलो जुठोमा त्यही जुनै पनि हुन्छ।
यसमा हालिदिन्छु नि त। ल, म चाहिँ आज यति नै खाने, दाल र त्यो हिजो उसिनेको मासु। अब आमा फेरि बिहानै हिँडिहाल्नुभयो उता, के अरे मैजू गएको ठाउँमा जोगमुनि गइहाल्नुभएछ छेमाले भनेर। खासै जानुपर्ने चाहिँ थिएन, फेरि किन जानुपर्ने आमा फेरि।
है।
आमा पनि फेरि कसैलाई नाइ भन्नु सक्नुहुन्न क्या।
हिँड्नै नाना ल ल धेरै बाहिर।
बाहिर बसेर खान्छ। ल, म चाहिँ मेरो चाहिँ यति नै हो आज। अब यसमा फिलिङ्गेको अचार थप्छु, थोरै मात्रै भात खान्छु, एकदम थोरै खाना खान्छु म चाहिँ आज। बस हो गया नै, हो यति नै। यसमा गडाम गुडुम हालिदिन्छु यो सबै, गडाम गडाम मुछेर। अब कतिलाई त फेरि त्यसरी मन पर्दैन रहेछ क्या, एकै ठाउँमा दाल पनि यति झोलझाल सुक्खा खाँदो रहेछ, दाल चाहिँ पछिबाट खाँदो रहेछ। म चाहिँ फेरि म चाहिँ सुक्खा खान सक्दिनँ। अब यसमा हेर्नु है, यसरी खाने हो, टक्क मार्ने, चट्टसँग यस्तो गर्ने, होस् केही छैन हो, यसरी खाने हो होइन। अब यसमा के एड गर्नु पऱ्यो यो हो। अब यसलाई यस्तो गर्ने, सर माथिबाट यसरी ठ्याक्कै यहाँ छर्किने होइन, भइहाल्यो त। हो, यसरी खानुपर्छ है। म चाहिँ झोलझालै मनपर्छ, यसरी नै खानु हो। यसरी चट्टलाई उठाउने हो, दामी भइहाल्यो। मासुलाई ब्रेक गर्ने, मासु ठुल्ठुलो आजको। फिलिङ्गेले भात रुचाइहाल्छ जस्तो जस्तो पनि।